ल यता देख्न सक्नुहुन्छ, मैले चाहिँ टिकट लिइसकेँ। 20 मिनट समथिङ, 20 मिनट जति बस्यो लाइनमा, अनि टिकट लिइसकेँ। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै है खोला कल कल कल। अब चाहिँ प्रकृतिसँग रमाउँदै, चिसो चिसो हावा खाँदै, चराचुरुङ्गीको चिर्पे आवाजसँगै रमाउँदै जानुपर्ने हुन्छ। नाग देवताहरूको राख्नु रहेछ। यही हो क्या, यही हो मैले जस्तो चाहेको भने यही हो, ठ्याक्कै यस्तो मौसम हुनु क्या, ट्याक्क लगाएर होइन, अलिअलि यस्तै क्या, के हो यार, ठ्याक्कै यहाँ यस्तो ठाउँमा आएर कन्फ्युज भयो कि। ल ए बागद्वार होइन, यता भगवान्हरू पनि हुनुहुन्छ है, अनि दर्शन गरेँ। अनि यता बागद्वारबाट कस्तो मजासँग पानी आइरह, एकदम रमाइलो भइरहेछ मलाई चाहिँ है। बाटो चाहिँ त्यस्तै हो, उकालै उकालो, अनि साइड साइडमा निगालो। यही हो रे अब शिवपुरी पिक भनेको, शिवपुरी पिक हो यही हो। ल पुरै च्यात्दै रहेछ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। अब चाहिँ डेन्जर परियो पानी पनि, हेर्न सक्नुहुन्छ है। Good morning and lots of people everyone, welcome back my YouTube channel again. By the title and thumbnail हेरेर थाहा पाइसक्नुभयो होला आज के को बारेमा भ्लग छ भन्ने कुरा होइन। करिब एक महिनाभन्दा बढीपछि म चाहिँ भ्लग हाल्दैछु, बनाउँदैछु होइन। अनि कति भएको थियो नि त भ्लग नबनाएको पनि, अनि त्यही भएर आज स्याटरडेको दिनमा होइन, के घरमै बसिरहनु, रुममा बसिरहनु भनेर म चाहिँ यता बाहिर कतै जाँदैछु। सायद थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन अघि नै। म चाहिँ जाँदैछु सोलो हाइक शिवपुरी होइन। अनि त्यही भएर एक्साइटेड छु। मैले पहिला चाहिँ यता जामाचो सोलो हाइक गएको थिएँ, अब चाहिँ शिवपुरी जान लागेको एक्लै होइन। अनि त्यही भएर चाहिँ अलिक एक्साइटेड पनि छु। मेरो चाहिँ 500 सब्सक्राइबर पुग्न लाग्छ, प्लिज तपाईँहरूले चाहिँ यसमा 500 पुऱ्याइदिनु होला होइन। त्यस्तै 30 होइन 27, 28 जति बाँकी छ, तपाईँहरूले माया गरिदिनु होला त्यति पुऱ्याउन। मान्छेहरू 1 मिलियन 100K पुग्न कति एक्साइटेड हुन्छ नि, म पनि त्यतिकै एक्साइटेड छु 500 पुग्न लाग्दा पनि होइन। ठ्याक्कै मौसम पनि क्या भने जस्तै छ कि आज, ठ्याक्कै यस्तो यता हेर्न सक्नुहुन्छ होइन, टक्क घाम पनि लागेको छैन, अनि घाम पनि लागेको छैन है, अनि पानी नै परेको छैन, रातभरि पानी परेर होइन। यता म बस्ने ठाउँतिरको ठ्याक्कै जस्तो चाहिएको त्यस्तै भइरहेको कि, अनि घाम लाग्दा पनि खासै हिँड्न सकिनँ नि त, अनि त्यही भएर मौसम एकदम ठिक छ है। अब सिधै राइड बुक गरेर जान्छु यहाँबाटै। अनि त्यही हो, अलिअलि झोला बोक्छु, अनि स्न्याक्सहरू हाल्छु, ड्रिङ्क्स हाल्छु। तपाईँहरू पनि मसँगै इन्जोय गर्नु होला। अनि कतिजना चाहिँ यता काठमाडौँ वरिपरि होइन, अनि त्यही हो काठमाडौँ वरिपरि अब एकदम सबैजना हाइक जानको लागि एकदम रमाउँछ नि त। त्यही भएर काठमाडौँ वरिपरि तपाईँहरू पनि हाइक जान इच्छुक हुनुहुन्छ भने प्लिज यो भिडियो अन्तिमसम्म हेर्नु होला। म सब डिटेल चाहिँ यो भिडियोमा भन्नेछु। तिर ब्याग पनि देख्न सक्नुहुन्छ, यो ब्याग लग्छु। अनि यही हो, सर्ट्समा हाफमै जान्छु, अनि गर्मी नै हुन्छ, त्यही भएर नि सर्ट्समा नै कम्फर्टेबल हुन्छ। ल है, अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। ल अब चाहिँ सिधै म यहाँबाट इनड्राइभ बुक गरेर त्यति बाटोमा भेटौँला गाइस। मान्छेहरू म चाहिँ आइपुगिसकेँ। अब चाहिँ म टिकटहरू काटेर अनि छिर्नुपर्ने हुन्छ, मान्छे एकदम धेरै छ। ल अब चाहिँ जानुपर्ने हुन्छ माथितिर। एकदम मान्छेहरू एकदम धेरै छ अहिले। अब लाइन बस्नुपर्ने हुन्छ अझै। चिन्ने मान्छेहरू नि एउटा दुइटा त भेटिन्छ कि खै। ल अब चाहिँ म पहिला टिकट काट्छु, अनि त्यसपछि चाहिँ भेटौँला गाइस। ल यता देख्न सक्नुहुन्छ, मैले चाहिँ टिकट लिइसकेँ। 20 मिनट समथिङ, 20 मिनट जति बस्यो लाइनमा, अनि टिकट लिइसकेँ। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै है खोला कल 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 बगिरह। अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो दामी छ है, यस्तो दामी छ। अब चाहिँ म टिकट बुझाएर अब चाहिँ छिर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ म सँगैसँगै तपाईँहरू पनि इन्जोय गर्ने होला। Keep watching my video guys. ल यस्तै छ, क्या मजा हुनेवाला छ आज। ल अहिले चाहिँ म टिकटहरू देखाएर अनि सामानहरू चेकिङ गरेर भित्र छिरिसकेँ होइन। सामान चेकिङ गर्ने ठाउँमा त्यसो माछा मासु गर्नेहरू चाहिँ लान दिनुहुन्न रहेछ। म चाहिँ माछा लिएर आएको थिएँ, यहीँ खाएर सकाइसकेँ है, माथि लान दिनुहुन्न अरे। अरूहरू त त्यही कोल्ड ड्रिङ्क्सहरू अनि स्न्याक्सहरू त्यही चाउचाउहरू चाहिँ मिल्दो रहेछ। अहिले चाहिँ भित्र छु, यतातिर देख्न सक्नुहुन्छ है, यस्तो यतातिर यस्तोहरू अनि पुरै सुनसान छ, क्या दामी छ यार ठाउँ। अनि यतातिर देख्न सक्नुहुन्छ, यताबाट अन्तै ठाउँ जाने रहेछ। अनि यता चेकिङ भइरहेको ठाउँबाट चाहिँ यता हुँदै माथि जाने रहेछ। अब चाहिँ म नै निस्किनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ। यसो ठाउँ त्यो के अरे अब वन जङ्गलसँग प्रकृतिसँग रमाउँदै चराचुरुङ्गीको आवाज सुन्दै अब चाहिँ निस्किनु पर्ने। सोलो हाइक त भने होइन, तर एकदम आज स्याटरडे भएर मान्छे धेरै छ। अब चाहिँ जानुपर्ने हुन्छ। ल मसँगै इन्जोय गर्नु होला। तपाईँहरूलाई पनि यता आउन मन छ भने यसले चाहिँ केही हेल्प चाहिँ हुन्छ होला है। ल ल अब चाहिँ मेरो ठ्याक्कै 10 बजेर 20 मिनटमा यहाँबाट हाइकिङ सुरु हुन्छ। अब कति बजे पुगिन्छ, कति कुन ठाउँ कस्तो छ भनेर म तपाईँहरूलाई अपडेट गराउँछु यहाँ भिडियोबाटै। तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ। फर्स्टमै के हो सिँढी छ त। म चाहिँ बागद्वार साइडबाट गएँ होइन, अर्को साइडमा गयो भने सुन्दरी जल पुरै झरना पानीतिर इन्जोय गर्न पाउने रहेछ, तर मैले चाहिँ यता बागद्वार साइडै रोजेँ होइन। आउँछु नेक्स्ट टाइम पनि उता साइडबाट घुम्नको लागि। अब चाहिँ पुरै आनन्दले प्रकृतिसँग इन्जोय गर्दै रिफ्रेस हुँदै आनन्दले हाइक जाने हो, रमाइलो गर्ने हो। आज स्याटरडे भएर नि होला एकदम मान्छेहरू क्राउड छ है, कतिको सेफ्टीले रहेछ ठाउँहरू। सोलो हाइक गर्दाखेरि तपाईँ कतिजना त अब ग्रुपमा आउनुहुन्छ, कतिजना अब सोलो हाइक आउनुहुन्छ नि त, त्यही भएर तपाईँले अन्तिमसम्म हेरेर प्लिज तपाईँहरूलाई नै हेल्प हुन्छ। मेरो चाहिँ भिडियोहरू अब चाहिँ काठमाडौँ भ्यालीतिर भएको प्रायः हाइकिङहरू सबै एउटा एडभेन्चरहरू एक्सपिरियन्स गर्ने अनि हाइकिङहरू प्रायः कता कता हाइकिङ छ है, मलाई यसो रेकमेन्ड गर्नु कतातिरको हाइकिङ राम्रो छ। तपाईँहरू गइसकेहरूले है, तपाईँहरू जान चाहनुहुन्छ भने म पनि यसो कोही कोही मान्छेहरूले ग्रुप बनाएर जान्छ नि त, त्यही भएर रेकमेन्ड गर्नु होला कताको हाइकिङ एकदम बेस्ट छ, म त्यता जान्छु भने जानेछु है। कस्तो आनन्द फिल भइरहेको अहिले त, शीतल है, पानी नै परेको छैन, घाम पानी लागेको छैन, एकदम मलाई एकदम फ्रेस भइरहेछ। यता देख्न सक्नुहुन्छ।
त्यहाँ पुगेपछि फर्किने मलाई
ल यहाँ चाहिँ यस्तो पुरै लोकेसन छ होइन। अब पुरै अब कता जाने, अब कता जाँदाखेरि कति टाइम लाग्छ भनेर पुरै यता लोकेसन र टाइम पनि देखाएको छ है। अब यता नै बागद्वार छ, उता पनि बागद्वार छ, तर यता एक ठाउँमा 3 घन्टा, एक ठाउँमा 5 घन्टा छ। अब सबैजना यतै जानुभएको छ है, यताबाट पनि जानुभएको छ कतिजना, तर म चाहिँ यताबाट ठ्याक्कै राइट टर्न गरेर जान्छु। सबैजना जानुभएको छ यताबाट होइन, फर्स्ट टाइम नै हो, त्यही भएर अलिकति बाटो साटो थाहा हुँदैन, अनि त्यही भएर म पनि यता राइट टर्न गरेर यताबाट हिँडिहालेँ। अब चाहिँ प्रकृतिसँग रमाउँदै चिसो चिसो हावा खाँदै चराचुरुङ्गीको चिर्पे आवाजसँगै रमाउँदै जानुपर्ने हुन्छ। खोलाको आवाज सुन्दै हुनुहुन्छ नि? वाह, ऊ झर्ना ए माथितिर, वाह, पुरै झर्नाहरू छ यतातिर। यसरी नै खोलासँग प्रकृतिसँग रमाउँदै मजाले दिनभरि मोबाइल हेरेर बस्ने होइन नि त साथी हो, प्लिज आफ्नो हेल्थको लागि पनि अलिकति राम्रो हुन्छ है, एकदम रमाइलो हुन्छ। हो कस्तो राम्रो फुल, हो फुल त के भन्नु, फुल त के भन्नु, गाउँमा हुँदाखेरि घाँस त्यही घाँस काट्थेँ मैले। अब अहिले कस्तो पसिना आइसक्यो पुरै यहाँ छ है, कता कता जाने भनेर पुरै यसरी छ, सायद यहाँबाट माथि जाने होला। यताबाट चाहिँ सुन्दरी जल मुख्य 3 our 30 minute रहेछ। बागद्वार शिवपुरी चाहिँ यहाँबाट माथि रहेछ। यसपालि चाहिँ म बागद्वार जान्छु। नेक्स्ट टाइम चाहिँ अरू अरू ठाउँहरू ट्राई गर्छु। तर जानु त सबै ठाउँ जाने हो नि। अब यहाँबाट अब लेफ्ट साइड हुँदै जाने हो। अब चाहिँ ठाउँहरू त एकदम राम्रो छ है, क्या सुनसान है पुरै, कस्तो राम्रो ठाउँ। ओ my God, क्या सुनसान आनन्दको बाटो छ है। यस्तै चाहियो हो नि त नि हाइकिङ भनेर त पुरै, तर अलिकति सेफ्टी चाहिँ हुनुपर्छ है। क्या सुनसान है, आनन्दको हरियाली वन जङ्गलहरू। म चाहिँ अब बिस्तारै जाने हो, माथि पुगेर रेस्ट गर्ने आनन्दले, रेस्ट नगरिकन बिस्तारै जाने हो। पुरै देख्न सक्नुहुन्छ वनहरू है, ठाउँहरू, वनहरू। यस्तो नाग देवताहरूको राख्नु भएको रहेछ है। पसिना पसिना भइसक्यो। अब यो पुरै जान मिल्छ जस्तो। म चाहिँ वनभित्रबाट छिरिदिन्छु। वनभित्रभित्र जाने। उही बाटो छैन क्या हो, रुट चेन्ज हानिदिएको। यस्तो छ, म चाहिँ वनभित्रभित्र गइरहेको छु। हो, यही हो क्या, यही हो मैले जस्तो चाहेको भने यही हो, ठ्याक्कै यस्तो मौसम हुनु क्या, ट्याक्क लगाएर होइन, अलिअलि यस्तै क्या, पुरै घाम पनि नलाग्नु, अलिअलि कुहिरो हुस्सो हुस्सो लागेको। अनि ठ्याक्कै अरूको भिडियोहरूमा नि त्यस्तै देखिरहेको थिएँ नि त मैले, मलाई ठ्याक्कै यस्तै चाहिरहेको थियो क्या। वा, एक्लै भइदियो भए यतातिर कति खेल्थेँ होला मैले। गाउँमा हुँदाखेरि यस्तो लहरहरू देख्दा कति झुन्डिन्थ्यौँ हामी। आहु, क्या मजा आएछ रे। यस्तो के ठाडो पुरै, तर कस्तो मजाको भइरहेको क्या, तर कस्तो कस्तो मजाको, जे छ त्यस्तै भयो क्या आज। ल, अहिले चाहिँ यता देउराली आइपुगेछ। देउराली हो कि अब यता चाहिँ मान्छे टन्न रहेछ है। सानो देउराली यतातिर रहेछ है, सानो देउराली यता छ। अब चाहिँ जानुपर्ने हुन्छ। सम्म डाँडा जस्तोमा आइपुगेँ म, सानो देउराली कटेर। देख्न सक्नुहुन्छ है, अगाडि छ। यता चाहिँ घामै लाग्यो जस्तो पुरै। यता त्यो सम्म जस्तो ठाउँमा चाहिँ प्रायः मान्छेहरू नै खाजा खाँदै हुनुहुन्थ्यो है। म अलिक ठाउँमा गएर खाजा खान्छु भने एकछिनमा, तर पहिला आफ्नो केले खन्यो यस्तो विधि पुरै वनतिर त पुरै खनेछ है, सायद बँदेलहरूले होला। र एउटा कुरा है, शिवपुरी सोलो हाइक आउनुहुन्छ भने चाहिँ होइन, स्याटरडे आउनुभयो भने चाहिँ मान्छेहरू एकदम धेरै हुन्छ, भिडभाड हुन्छ, भिडभाड भन्दा नि जस सेफ चाहिँ हुन्छ क्या। तर अरू बेला आउनुभयो भने पनि अब कुनै ठाउँमा चाहिँ कस्तो वन जङ्गल कस्तो बाक्लो छ है, त्यतिखेर अब पुरै कस्तो हुस्सुहरू लागिरहेको हुन्छ, अलिकति डर चाहिँ हुन्छ। तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो डेन्जर जस्तो ठाउँ चाहिँ खासै देखेको छैन। सेफ नै फिल, सेफ नै हुन्छ कि जस्तो लाग्छ सोलो हाइक पनि। तर जे होस् तपाईँहरू ग्रुपमा आउँदा चाहिँ ग्रुपमा आउनु नै राम्रो हुन्छ है सोलो हाइकभन्दा। तर आउँदा पनि केही फरक चाहिँ पर्दैन होला सायद, अब त्यही पनि म चाहिँ ग्रुपमा आउनु नै भन्छु। पुरै सायद बदली त होला नि, अरू के लेखान्छ त्यस्तो वनमा। त्यही भएर अलिक सोलो हाइक चाहिँ अलिकति डेन्जर नै हुन सक्छ भन्ने कुरा हो। तर मजा चाहिँ फेरि सोलो हाइकको पनि छ है। हेर्नु न एक्लै आनन्दले केही टेन्सन नलिकन, कस्तो डर लाग्यो अगाडितिर मान्छेहरू करा रहेछ। कस्तो आनन्दको छ ठाउँ। अनि पुरै यस्तो वन जङ्गलमा एक्लै रमाउँदै छ, रमाउन पाइएको छ है। जहाँ पनि खनेको छ सायद, केले खने हो, मान्छेले खने हो कि अब त्यस्तो विधि बदल त नहुनु पर्ने हो नि। एक बनाइ पछि खनेको छ, बदल हो त यो के खै अब केले खोजे हो कि अब यतातिर त त्यही पनि मान्छे भए चाहिँ खन्न दिँदैन नि त। ए एउटा वा यो ठाउँ टिकटकमा देखिरहेको थिएँ, आइपुग्यो। बाँदर जस्तो नहो मलाई। पछाडिबाट मान्छे आयो कि त्यही भएर लाज लाग्यो। म चाहिँ ओर्लेर भाग्छु अहिले चाहिँ। अहिले यस्तो खोला जस्तो ठाउँमा आइपुग्यौँ है। म चाहिँ अब मुख धुइहाल्छु यार, पुरै निथ्रुक भइसक्यो पसिनाले पनि। आयमा। कति चिसो हो, कति आनन्दको छ। पुरै आनन्दको ठाउँ छ यार। ए देउराली खोल्सा है, बागडोग्रा अब 15देखि 20 मिनट लाग्ने रहेछ जम्मा। अनि 15देखि 20 मिनट लाग्ने रहेछ। अनि माथि शिवपुरी पिक चाहिँ अब 35देखि 50 मिनटसम्म लाग्ने रहेछ। पुग्नलाई गाइज अब चाहिँ पुग्न लाग्यो, अब धेरै छैन। आजको डेस्टिनेसन के हो यार, ठ्याक्कै यहाँ यस्तो ठाउँमा आएर कन्फ्युज भयो कि केटाहरू यताबाट तलबाट नि रहेछ अनि यताबाट नि होइन, अनि केटाहरू उता गएको रहेछ होइन, अनि फर्केर आएर रहेछ, अनि यताबाट गएछ। मलाई सोधिरहेको छ, म नि फर्स्ट टाइम रहेछ। ए अनि यताबाट अरे है केटाहरू नि कन्फ्युज भएर रहेछ केटाहरू, हामी सबै तल झर्नुपर्ने रहेछ। जे होस् आयो हाँस उठ्यो, कस्तो कन्फ्युज भइरहेको कि सबैजना। अनि फेरि मिस्टेक आयो कि भनेको होइन रहेछ। ए हो रे भत्ती खै यस्तो छ ठाउँहरू चाहिँ पुरै।
यहाँ नरहेछ त।
छैन। हरायो कि यार आज। यही होला। अरू
त्यही त कता हो? तल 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 झर्नु तल। अँ यहीँबाट हो।
यहीबाट होला। हरायो नि सबैजना, हराउन के छ र? तर यही होला, यही एउटा बाटो त छ। कता पुग्छ हेरौँ न अब। ल यता एउटा घर जस्तो रहेछ, जे होस्। यतातिर चाहिँ ठाउँ एकदम राम्रो रहेछ। यता लोकेसनहरू लेखा त होला नि, यस्तो रहेछ है। के के लेखा लेखा हो यहाँ। जो सबैजना कस्तो ठाउँ चाहिँ राम्रो छ यतातिर चाहिँ अहिले। ठ्याक्कै बाटो उस भएको ठाउँमा केटाहरू भेट्यो है, अलिकति रमाइलो नि भयो। वाह वाह, यही रहेछ है। वाह, बागद्वार भन्ने यही होला सायद। बाघ छ क्या हो?
त्यहाँ बाघ र ऊ बस्छ कि
ए गुफा जस्तो रहेछ यो। के हो अब? ल ठाउँ चाहिँ यही हो है, सबैको रक्षा गरिदिनु होला। यता तलतिर पनि यस्तो रहेछ। ए बागद्वार भन्ने ए होला। अब यता दर्शन गर्नुपर्ने हुन्छ है। यस्तो छ पुरै, रक्षा गर्नु होला सबैजनाको। ल ए बागद्वार होइन, यता भगवान्हरू पनि हुनुहुन्छ है। अनि दर्शन गरेँ अनि यता बागद्वारबाट कस्तो मजासँग पानी आइरह, पानी पनि खाएँ। यता केटाहरू हुन्छ टन्नै। ए ल है, यताबाट देख्न सक्नुहुन्छ अगाडितिर पुरा यस्तो ठाउँ छ। हरायो होला भनेको तर ठाउँमै आएछ। अब ए कसले छोड्यो अनि म एउटा लट्ठी नै पाएँ। अब यो लट्ठी टेक्दै जान्छु। ए धन्यवाद। अहिले चाहिँ एकदम इनर्जी लो भयो, त्यही भएर चाहिँ अब इनर्जी बढाउनको लागि मैले चाहिँ स्ट्रिम खान्छु है। एकदम रमाइलो भइरहेछ मलाई चाहिँ है। अब यसले इनर्जी दिँदै मजाले जानु पनि हुन्छ है। बाटो चाहिँ त्यस्तै हो, उकालै उकालो अनि साइड साइडमा निगालो, पुरै हुस्सु हुस्सु आइरहेको रहेछ। अब भ्यू त त्यस्तै हो देख्ने त। काठमाडौँको भ्यू हेर्ने अनि फेरि भ्यू देख्न पाइन्छ भनेर त्यो माथि शिवपुरीको पिकमा आएको। अब यस्तो हुस्सुलाई चाहिँ कहाँबाट देख्नु, पुरै अब त देखिन्न त भ्यू त।
तर यस्तो दामी बाटो छ, it's good. Pick यही हो क्या, शिवपुरी पिक भन्ने। आइपुग्यो त म। पुरै हुस्सु लागेर केही देखेको छैन।
अहिले कस्तो गर्छु त मलाई के थाहा केटाहरूको।
यही हो त पिक नै। पुरै हुस्सुले केही देखाएको छैन त। सबजना छन् यार, केही देखाएको छैन। अब एकछिनमा खिचौँला। यही हो रे अब शिवपुरी पिक भनेको। ठ्याक्कै कति लाग्यो भन्दाखेरि 10 बजेर 20 मिनट थियो। अनि यता चाहिँ ठ्याक्कै 12:40 भनेपछि 2 घन्टा 20 मिनट लाग्यो ठ्याक्कै मलाई चाहिँ। अब यहाँ पुरै बादल लागेको छ, भ्यूहरू त देख्नु त्यस्तै हो। अब यस्तै अहिले चाहिँ अलिअलि बादल हटिरहेछ। अब कताबाट देख्छ भ्यूहरू चाहिँ। अब एकछिनपछि एकछिन रेस्ट गर्ने, खाजा खाने। अनि यतातिर चाहिँ सबजना खाजा खाँदै हुनुहुन्छ। शिवपुरी पिक हो यही होला, पुरै च्यात्दो रहेछ। अनि के हो, बागद्वार 20 मिनट अल्टिट्युड के हो?
कहाँ जाने यहाँबाट तल पुगिन्छ?
यहाँबाट नेक्स्ट बागद्वार हो नि।
ए पानी पऱ्यो है, ठ्याक्कै पानी परेर तनाव भयो नि यार। त्यो खाजा पनि राम्रोसँग खान पाएको थिएन है, पानी परिहाल्यो। अनि सबजना अब यो देख्न सक्नुहुन्छ पुरै है। कस्तो खाजै खान नपाउँदा पानी परिहाल्यो होइन, धन्न छाता ल्याएको थिएँ है, अनि राम्रो भयो, नत्र त लुथुर्कै हुने रहेछ। अहिले त जाडो हुन लागेको छ, अघि त पुरै कम त जाडो ए कम त गर्मी भएर पसिनाले यस्तो भएको थियो, अहिले त अब जाडो हुन थाल्यो। ल त्यस्तै हो, भ्यू त त्यस्तै हो। अब चाहिँ अघि हामी उताबाट आएको थियौँ, अहिले चाहिँ यताबाट फर्किनु पर्ने हुन्छ। यहाँ तलबाट फर्किने बाटो छ अरे, त्यही भएर अब चाहिँ फर्किनु पर्ने हुन्छ। यस्तो पानीमा के बसिरहनु त। ल अहिले झन् पानी परेर चाहिँ बिस्तारै खुल्दै गयो मौसम होइन, देख्न सक्नुहुन्छ अलिअलि। अब चाहिँ भ्यू कतै देखिन्छ कि अलिअलि खुल्दै गइरह है, अहिले बादलहरू हट्दैछ। अहिले चाहिँ अलिकति क्लियर हुँदैछ बिस्तारै बिस्तारै, पानीहरू अहिले चाहिँ कम हुँदैछ। अनि बादल अलिक बिस्तारै खुल्दै गइरह मौसमहरू। होप अझै राम्रो भ्यू देख्न पाइयोस्। पानी त जाडो फिल भइसक्यो, जाडो भइसक्यो अहिले चाहिँ। अनि त्यही हो, देख्न सक्नुहुन्छ। अघि त कस्तो अँध्यारो थियो नि त, अहिले बिस्तारै खुल्दै गइरह। अब यताबाट जाँदैछौँ यहाँबाट तल। अनि त्यही हो, पानी रोकिएको छैन, पानी पर्दैछ अझै पनि। त्यही भएर अब त फर्किनु पर्ने हुन्छ, के बसिरह्यो भने खासै त्यस्तो विधि छैन, तर एकदम रमाइलो हाइकको लागि चाहिँ राम्रै छ। यसो ओह्रालो अब चाहिँ पानी परेको छ है, मजाले बिस्तारै जानुपर्ने हुन्छ, नत्र लडेर के के सेकिन्छ थाहा छैन। ल अब जाँदाखेरि चाहिँ अर्को, अब जाँदा त चिल पारामा गइन्छ है। हेर्नु त यस्तो छ पुरै वन जङ्गल है, पुरै सुनसान छ, कोही छैन। उताबाट अघि आएको वन साइडमा त एकदम मान्छेहरू थियो नि त आउने, उतातिर आउने मान्छेहरू धेरै थियो। खै यतापट्टि अर्को साइडबाट फर्किँदा चाहिँ मान्छे छैन, पुरै सुनसान छ यार। तर खै त्यति साह्रो डर चाहिँ छैन मलाई पनि। अनि देख्न सक्नुहुन्छ पुरै सुनसान जङ्गल है, त्यही भएर हामी ठ्याक्कै तल झरेको थियो केटाहरू, आज कस्तो चित्तै बुझेन कि यहाँबाट सिधै फेरि विष्णुद्वार यतातिर लाग्दैछौँ फेरि। ए जाउँ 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 केटा हो, कस्तो चित्तै बुझेन कि आज। ओ कुदौँ कुदौँ सबैजना, हो कुदौँ के, आज चित्तै बुझेन के हावातालमा आज। एउटा बाँदर सुद्धा देखेन यार, अर्को भिडियोमा मृगहरू के के देख्छ मा। म चरो एउटा चरो मुसो पनि देखाएन मैले अहिलेसम्म। अब फेरि विष्णुद्वार साइडतिर लाग्यो हामी चाहिँ, सिधै के जाने टाइम छ भनेर फेरि अर्को पोइन्टमा। ल केटाहरू पनि भेटेछ, त्यही भएर अब अहिले चाहिँ नेक्स्ट टाइम नेक्स्ट चाहिँ अर्को पिक पोइन्टमा। यताबाट फेरि अब सायद माथि होला, 30 मिनट रहेछ यार अझै विष्णुद्वार पुग्नको लागि। आज एकदम धेरै हिँड्यो है। यो विष्णुद्वार त पुरै पुरै ठाडै छ त माथिसम्म, बल्ल अलिकति सिधा ओह्रालो रहेछ।
आइज कमल आइज तल
तल त मन्दिर हो, तलबाट मन्दिर होला, यहाँबाट चाहिँ झर्ना होला। फाइनल्ली विष्णुद्वारमा आइपुग्यो। यता पुरै यस्तो रहेछ ठाउँ चाहिँ, जे होस् चिप्लेला भन्ने डर छ पुरै। पुरै खोलामा त रात भए जस्तो देखिरह पुरै। मैले बोलेको नि सुनेको छ कि छैन अब। ए होला है। यस्तो छ अहिलेको अवस्था, यस्तो छ पुरै। ल यस्तो छ, अझै पनि अलिकति अगाडि। ए हो ल, घरमा बसेर इन्जोय गर्नु होला। अब पुरै यस्तो छ जोस अवस्था अहिले। ओ अब चाहिँ फर्किनु पर्ने हुन्छ अब चाहिँ। ल अहिलेको चाहिँ लास्टै पानी पऱ्यो होइन, अब चाहिँ फर्किनु पर्ने हुन्छ। ल ए पुरै ल अब चाहिँ सिधै डेन्जर परियो पानी पनि, हेर्न सक्नुहुन्छ है। आम्बो ए अब यस्तै हो पारा, केटाहरू अगाडितिर नि छ है। ए हाइकिङ आजको हाइकिङ केटाहरूको पारा यस्तै छ आज। ल यस्तो पुरै पानीमा यहाँ आइपुग्यो अहिले चाहिँ बल्ल।
यस्तै छ ल। फाइनली आइपुग्यौँ है। अहिले त झनै क्यामेरामा पुरै पानी परेर यति नै आयो होइन। एकै दिनमा दुई ठाउँ गयो हामी, माथि शिवपुरी पिकमा नि पुग्यो अनि यता विष्णुद्वार पनि पुग्यो, दुई ठाउँमा। अहिले तल आएको पुरै घाम लागिरहेको रहेछ त। ल अब चाहिँ बन्द गर्नु पनि। आजको हाइक चाहिँ सकियो, आज यति नै हो। ल अब हामी यताबाट चाहिँ 4:45 बजे फर्क्यौँ है। ठ्याक्कै हामी 4:45 बजे आइपुग्यौँ। जाँदाखेरि 12 ए 10 बजे 10:20मा छिरेको थियौँ, आउनेखेरि चाहिँ 12 ए आउने फर्किँदाखेरि चाहिँ 4:45 बजे आइपुग्यौँ है। आज दुई ठाउँमा घुमियो, त्यही हो ल। ए हो, अब चाहिँ फर्किनु पर्ने हुन्छ। अझै पानी परिरह, अहिले त घाम नै लागिरह, पानी पनि परिरह, बिजोग रमाइलो भइरह। बिहान भ्लग पनि यहीँबाट सुरु गरेको थिएँ अनि भ्लग इन्ड पनि यहीँ गर्छु है। म चाहिँ बल्ल अहिले 8:30 हुन लाग्यो है, भर्खर आइपुग्यो रुममा पनि। अनि उताबाट आएर अनि उतातिर साथीहरूसँग खाजाहरू खाएर अनि बल्ल आइपुग्यो रुम। यस्तो खुट्टा दुखिरहेको, खुट्टा दुखेर अनि उता एकछिन बसेँ। यता देख्न सक्नुहुन्छ खुट्टा आज पानीले पानी चिरेर जुत यस्तो भएको छ खुट्टा होइन आज है। Oh my God, यस्तो खुट्टा त चर्ती भइरहेको क्या। अनि आजको हाइकको कुरा गर्नुपर्दा चाहिँ ठिक भयो, अलिकति पानीले ल्याङ गऱ्यो। हामी फर्स्टमा चाहिँ त्यही फर्स्टमा कता त्यो के अरे शिवपुरी पिकमा पुग्यो, त्यहाँबाट फेरि फर्केर फेरि उता विष्णुद्वार फेरि माथि गयो होइन। त्यहाँ पुग्दा त डेन्जर पानी पऱ्यो क्या झन्, उता माथि पुग्नु माथि गयो भन्दा अनि त्यहाँ पानी परेर अनि एकदम भिज्यो पनि। त्यहाँ झरनाहरू हेऱ्यो अनि फर्केको है, पानी एकदम पऱ्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही हो। सोलो हाइकको कुरा गर्दाखेरि चाहिँ अब अलिकति डेन्जर नै हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ अब मलाई चाहिँ अलिक डेन्जर लागेन अब खै, त्यही पनि अब ग्रुपमा आउँदा ठिक हुन्छ है। तपाईँ म चाहिँ ग्रुपमा आउनु नै भन्छु। यस्तै हो। अनि thank you so much है सबैलाई, अन्तिम समय हेरेर माया गरिदिनु भयो। अनि like comment share and subscribe पनि गरिदिनु होला। अनि 500 पुग्नु पऱ्यो है यो भिडियोले साथीहरू। त्यही भएर अब चाहिँ कता कताको भ्लग हेर्न चाहनुहुन्छ अब त होइन, म तपाईँहरूले चाहिँ कस्तो कस्तो भ्लग हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नु होला, म त्यसै त्यसै बनाउन ट्राई गर्छु। अनि thank you so much for watching my video. Till the next vlog, bye.